बादलुले बेहुलीलाई घुम्टोले छोपे जस्तै टुवालोले पनि छोपेको देखिन्छ। यो भर्नागी गाउँ बस्ती सुन्दर गाउँ बस्ती देखिन्छ भने हामी चाहिँ भोजपुरको अति मनमोहक सुन्दर ठाउँ ऐतिहासिक स्थल टेम्के डाँडातर्फ हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, हामी यो टेम्के डाँडा अब उकालो लाग्छौँ पैदल यात्रा गरेर। पैदल यात्रा टेम्के डाँडा जाँदै गर्दा यहाँ एउटा बजार रहेछ। यो बजार हुँदै हामी पान्धारे जान्छौँ भने भोजपुर भएर दिप्सा पिङ डाँडा हुँदै हामी यो स्थानमा आइपुग्छौँ। यो स्थान भएर हामी उकालो लाग्ने भने टेम्के डाँडा पुग्छौँ भने हामी चाहिँ सिधै जाने भने पान्धारे भएर चाहिँ खोटाङ काठमाडौँ पुग्न सक्छौँ। साथीहरू, अब हामी चाहिँ टेम्के डाँडासम्मको यात्रा रहनेछ। त्यसैले हामी यहाँ यो सुन्दर गाउँ बस्ती यसरी देख्न सक्छौँ। यो सुन्दर गाउँ बस्ती अगाडि हामी चिया नास्ता खाएर चाहिँ हामी टेम्के डाँडातर्फ हामी लाग्दैछौँ है त। साथीहरू, तपाईँहरूले यो यात्रा आजको रोमाञ्चक र ऐतिहासिक जानकारीमूलक हुनेछ। त्यसैले गर्दा तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चिया नास्ता खाइसक्यौँ। पसलमा, अगाडिको पसलमा चिया नास्ता खाएर हामी उकालो लाग्यौँ। यसरी तलतिर तेर्छो बाटो भोजपुर खोटाङ हुँदै काठमाडौँ जाने सडक देख्न सकिन्छ भने हामी चाहिँ उकालो लाग्दैछौँ। यसरी हामी उकालो लाग्छौँ। टेम्के डाँडा जाँदै गर्दा हामी यसरी उकालो यो गोरेटो बाटो हुँदै जानुपर्ने रहेछ। हामी चाहिँ उकालो जाँदैछौँ। हामी निरन्तर अब उकालो लागेर हामी चाहिँ टेम्के डाँडा पुग्छौँ है त। ल साथीहरू, हामी यसरी जाँदैछौँ टेम्के डाँडातर्फ। यस्तो सुन्दर गाउँ बस्तीहरू देख्न सकिने रहेछ, बजार बस्तीहरू छ भर्नागीको भने मासतिर पनि गाउँ बस्तीहरू हामी देख्न सक्छौँ। यस्तो सुन्दर गाउँ बस्ती हुँदै हामी टेम्के डाँडातर्फ हामी लाग्दैछौँ। हामी भर्नागी हुँदै हामी उकालो लाग्दैछौँ। यसरी उकालो लाग्दै गर्दा घङ्गारू यस्तो किसिमको हुँदो रहेछ है। घङ्गारू हेर्नुहोस् त, घङ्गारू फलेको पुरै रातै छ घङ्गारू फलेको। यसरी यी तपाईँ देख्न सक्छ, यो घङ्गारू यसरी रातै फलेको छ। यो घङ्गारू रहेछ। घङ्गारू होइन त,
हजुर, यो घङ्गारूको बोट हो, यो लेकमा पाइन्छ।
घङ्गारूको बोट हो।
हजुर।
ए हजुर, ल हजुर, देखाउँदै यसो यहाँको कुरा जानकारी लिँदै जाउँ है त।
हजुर, दिँदै लिँदै जाउँ।
हजुर, ल यस्तो रहेछ। ल घङ्गारू तपाईँ हामी देख्न सक्छौँ। अब हामी टेम्केतर्फ लागिरहेको छौँ। हामी ऐतिहासिक पौराणिक स्थल, पर्यटकीय स्थल भोजपुरको मात्र नभई नेपालको प्रमुख स्थान विश्व समुदायले चिनेको टेम्के डाँडातर्फ हामी उकालो लाग्दैछौँ। नयाँ नयाँ कुराहरू, जानकारीमूलक तथ्य सत्यहरू हामी भेटायौँ भने हामी देखाउँदै जानेछौँ, अवलोकन गर्दै जानेछौँ है त। ल यस्तो छ टेम्के डाँडा जाँदै गर्दाको दृश्य। तपाईँ हामी देखिरहेको छौँ यो मोटरेबल बाटो, कच्ची सडक हो। यो बाटो चाहिँ पान्धारे हुँदै चखेवासम्म पनि पुग्न सकिने रहेछ भने हामी चाहिँ ठ्याक्कै एउटा भन्ज्याङमा आइपुगिएको छ। यहाँ पौवा रहेछ। भोटे शेर्पाहरूको समुदायको चाहिँ माने भने जस्तै पौवा चौतारा पनि भनिन्छ। चौतारा हामी पुग्छौँ भने यहाँ एउटा माने बनाइएको रहेछ। ल यस्तो सुन्दर ठाउँ ऐतिहासिक स्थलमा हामी आइपुग्यौँ है। ल यस्तो माने देख्न सक्छौँ, स्थानीय भाषाअनुसार लेखिएको छ यहाँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको माने बनाइएको छ। ल यसरी हामी देख्न सक्छौँ यो पान्धारे चखेवा जाने सडक हामी देख्न सक्छौँ भने यसरी हामी चाहिँ टेम्के डाँडा मास्तिर टुवालो लागिरहेको ठाउँमा देख्न सक्छौँ। कुहिरो जस्तो देखिन्छ तर टुवालो हो। र यो चखेवा पान्धारे जाने सडक हो। र हामी चाहिँ यो चौतारामा छौँ। माने अगाडि हामी देख्न सक्छौँ यो पौवा पनि भनिन्छ होइन त। ल एउटा पार्टी पनि भत्किसकेको अवस्था रहेछ, अवशेष देख्न सकिन्छ।
र यो चौतारा पौवा जे भने पनि पाटी अगाडि छ भने माने पनि देख्न सकिन्छ। र यो भन्ज्याङ हुँदै हामी अगाडि बढ्दैछौँ। हामी यसरी पोथ्रा साना साना जङ्गल हुँदै हामी अगाडि बढ्नुपर्ने रहेछ। हामी निरन्तर अगाडि बढिरहेछौँ साथीहरू। हामी ट्याम्के डाँडा जाँदै गर्दा बाटोमा यहाँका सुन्दर दृश्यहरू, मनोरम दृश्यहरू र जानकारीमूलक कुराहरू अवगत गर्दै देखाउँदै हामी अगाडि बढ्छौँ है त। जति लेक चढ्दै गइन्छ फुलहरू देख्न सक्छौँ। ल हेर्नुहोस् त, प्रकृतिमय दृश्यहरू देख्न सकिन्छ। यसरी नेचरल गड गिफ्टेड फुलहरू, सेतै फुलहरू फुलेको देख्न सकिन्छ। यसरी बाटैभरि फुलहरू फुलेको छ भने गुराँसको फुलहरू पनि यसरी फुलेको देख्न सकिन्छ। ल हेर्नुहोस् त, बाटैभरि यस्तो सुन्दरताले भरिएको हाम्रो नेपाल देश, अति सुन्दर, विश्वमा नाम कलिएको सुन्दर देश नेपाल। हेर्नुहोस् है, यस्तो छ। र अगाडि बढ्दै जाँदाखेरि यस्ता यी पुस्तौँ अगाडिको रुखहरू हेर्नुहोस् त, झ्यास पलाइसकेको रुखमा यसरी झ्याउ पलाएको रुखहरू पनि देख्न सकिन्छ। र बाटैभरि गुराँसको फुलहरू यसरी फुलेको देख्न सकिन्छ ढकमक्क जताततै। र हामी चाहिँ यसरी उकालो जाँदैछौँ। ठाउँ ठाउँमा चौर छ, ठाउँ ठाउँमा फुल बगैँचाहरू प्राकृतिक आफै उब्जिएको फुलहरू देख्न सकिन्छ भने हामी चाहिँ निरन्तर अगाडि बढिरहेको छौँ। हामी यसरी उकालो लागिरहेको छौँ, उकालो लागिरहेको छौँ। ज्यादै उकालो छ डाँडा। अब यो भोजपुर जिल्लाको प्रसिद्ध ट्याम्के डाँडातर्फ जाँदाखेरि चाहिँ हामी यसरी मनमोहक दृश्यहरू अवलोकन गर्दै जान्छौँ। गुराँसले ढकमक्क गुराँसको बोटहरू हामी यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् त, गुराँसको फुलहरू यसरी ढकमक्क फुलेको छ। हामी यसरी अवलोकन गर्दै सुन्दर प्रकृतिमय अवलोकनहरू गर्दै सुन्दरताले रानी झैँ सिँगारिएको, बेहुली जस्तै सिँगारिएको प्रकृतिमय सुन्दर स्थान हुँदै हामी अगाडि बढ्दैछौँ है त साथीहरू। ल यस्तो छ ट्याम्के डाँडा जाँदाखेरिको यो गोरेटो बाटो जङ्गल हुँदै हामी अगाडि बढ्दैछौँ। गाईबस्तुहरू पनि जङ्गलमा छोडेको पाइँदो रहेछ। गाईबस्तुहरू यसरी चरिरहेको दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ गाईबस्तुहरू यसरी जङ्गलभरि चरेर हिँडेको डुलेको अवस्था छ भने हामी चाहिँ यसरी यो दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ अगाडि। हामी पैदल यात्रा गरिरहेको अवस्था छ। हामी यस्तो गोरेटो बाटोहरू खोज्दै पछ्याउँदै हामी जाँदैछौँ। हामी पैदल यात्रा गर्दै यसरी आइपुग्यौँ। हामी यसरी आउँदै गर्दा यहाँ यो मुन्धुम पदमार्ग हामी आइपुगेछौँ। यो पानधारे टेम्के सेलमे पुरै घुम्ने पैदल मुन्धुम पदयात्रा हो। हामी यसरी यो पैदल यात्रा गर्दै हामी मुन्धुम ट्रायल यात्रा गर्न सक्छौँ है त। ल यो फुल चाहिँ किन बोकेको भाइ? खोइ हेरौँ त फुल। ल यसरी फुल भाइले बोकेको अवस्था छ, ऊर्जा दिन्छ कि भनेर अरे। अब यो उकालो चढ्दाखेरि चाहिँ ऊर्जा दिन्छ भन्ने कुरो सुनियो र यो मुन्धुम ट्रायल हो। हामी यसरी यो मुन्धुम ट्रायल हुँदै हामी टेम्के डाँडातर्फ हामी लाग्दैछौँ। अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ बुकी फुल। बुकी फुलको सिजन अफ भइसकेको अवस्था रहेछ भने बुकी फुलहरू यसरी ओइलाइसकिएको सकिएको अवस्था छ भने अहिले चाहिँ गुराँस फुल सिजन रहेछ। गुराँस फुल यसरी फुलेको देख्न सकिन्छ। यस्तो फुलहरू हामी फुलेको हेर्दै अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। गुराँसको फुल हेर्नुहोस् त, रातो रातो सेतो सेतो पनि देख्न सकिन्छ। यो विभिन्न कलरको गुराँस फुल फुलेको रहेछ भने हामी चाहिँ अगाडि जाँदैछौँ।
उकालो हामी लागेको छौँ, उकालो ट्याम्के डाँडा हामी जाँदै गर्दा दिप्साबाट चाहिँ हामी आधीभन्दा बढी हिँडिसकेको छौँ भने भर्नागीबाट चाहिँ हामी अब केही अझै पनि लगभग 1 घन्टा लाग्छ होला ट्याम्के डाँडा पुग्नलाई चाहिँ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। जाँदै गर्दा अचम्मको दृश्य, मनमोहक, अति सुन्दर फुलहरू हामी देख्न सक्छौँ। जाँदै गर्दा हेर्नुहोस् त, यस्तो किसिमको ढकमक्क फुलहरू देख्न सकिन्छ। यो कसैले रोपेको होइन है साथीहरू, यो कसैले रोपेको होइन। हेर्नुहोस् त, यो आफसे आफ जङ्गलमा फुलेको फुलहरू। ल यस्तो हेर्नुहोस् त, जङ्गलैभरि यसरी फुलेको छ फुलहरू। ओहो, यस्तो मनोरम दृश्यलाई हेर्नुहोस्, यस्तो ठाउँमा आइपुग्यो। म यसरी तपाईँ हामी देख्न सक्छौँ ट्याम्के जाँदै गर्दा बाटैमा यस्तो सुन्दर दृश्यहरू, भौगोलिक यो नेचुरल गड गिफ्टेड, यस्तो कसैले रोपेको होइन, यो आफसे आफ उम्रेको यो जङ्गलमा फुलहरू यसरी फुलेको ढकमक्क फुलहरू यसरी देख्न सकिन्छ। ल हेर्नुहोस् त, जताततै यसरी फुलहरू फुलेको हामी देख्न सक्छौँ। यस्तो सुन्दर ठाउँहरू अवलोकन गर्दै हामी चाहिँ अगाडि जाँदैछौँ है त। ल यस्तो छ, निरन्तर हामी अगाडि बढ्दैछौँ। यसरी म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल ट्याम्के डाँडा जाँदै गर्दा विशाल रुख भेटियो। लेखामा पनि यत्रो रुख चाहिँ हुन्छ भन्ने मैले कल्पनै गरेको थिइनँ। यस्तो दुलो रहेछ, दुलोतिर छिरेर जान सकिन्छ? ल त, ल यो दुलो यस्तो दुलो रहेछ कि के भनेर। ल यस्ता यत्रा ठुला ठुला रुखहरू जान सकिने रहेछ। ल टोर्काभित्र यसरी बस्न सकिन्छ।
मान्छेभन्दा धेरै फराकिलो रहेछ।
ल यस्ता यत्रा चाहिँ नि यस्ता यत्रा टोर्का यहाँबाट दुलोबाट छिरेर पनि जान सकिन्छ। ल हेर्नुहोस्, यस्तो यस्तो टोर्काहरू देख्न सकिन्छ, विशाल गुफा जस्तै रुख देख्न सकिन्छ। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे, विशाल गुफा जस्तो रुख देख्न सकिन्छ भने यो लेखाको रुख सबैभन्दा ठुलो रुख होला। ल झ्याउ पनि पलाएको अवस्था छ। यस्तो रुखहरू हेर्दै ल हेर्नुहोस् त, गजब गजबको मनोरम दृश्यहरू देख्न सकिन्छ। हामी फुल बोकेर यता भाइ चाहिँ ऊर्जा लिँदै, ऊर्जा बढाउँदै, स्फूर्ति बढाउँदै अगाडि बढिरहेको छ। हामी मुन्धुम ट्रायल हुँदै ट्याम्के डाँडातर्फ हामी लाग्दैछौँ। ल साथीहरू, यो ठाउँ यस्तो ठाउँ हो कि ट्याम्के जाँदै गर्दा कहीँ पानी पाइँदैन, एकदमै चौर छ, टुवालो लागिरहेको छ जङ्गल, अनि एकदमै खर्क छ, चौर छ, तर एक ठाउँ मात्र पानी पाइने ठाउँ यो ठाउँ है। तपाईँ हामी देख्न सक्छौँ यहाँ सानो सानो दह छ भने पानी यसरी झरिरहेको छ, सानो तुरतुरे पानी तपाईँ हामी देख्न सक्छौँ। र यो दह छ यहाँ जमेको पानी, र फोहोर नफाल्नु होला भनिएको छ। यहाँ अगाडि फोहोर फाल्ने ठाउँ यहाँ बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यो फोहोर फाल्ने ढ्वाङ हो। र यो चौतारा तपाईँ हामी देख्न सक्छौँ, चौतारा छ भने यहाँ माङपाङ चौतारा देख्न सकिन्छ। हार्दिक श्रद्धाञ्जली लेखिएको छ भने पानी सानो यसरी व्यवस्था गरिदिएको छ। हामी पानी थप्दैछौँ। अब यो पानी थापेर हामीले चाहिँ यो बोतलमा लाँदैछौँ, पानी मासतिर पाइँदैन साथीहरू। त्यसैले तपाईँ हामी पनि यो पानी चाहिँ यहाँ आएर चाहिँ खान सकिन्छ, पानी बोकेर ल्याउनु पर्ने हुन्छ। यदि पानी बोक्नु भएको छैन भने यहीँ पानी खानु होला र बन्दोबस्त गरेर ट्याम्के जानु होला है त। एउटा यो कुरा सुझाव सल्लाह दिएँ भने तपाईँहरूलाई यहाँको कुरा जानकारी दिएँ भने तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि एउटा यस्तो किसिमको विश्राम स्थल बनाइएको छ। यो चाहिँ वाबुक भनिन्छ है हजुर, यो चाहिँ वाबुक हो, किराँत राईहरूको वाबुक भनिन्छ। विभिन्न कार्यमा चलाइने वाबुक हो चिन्डो। र यहाँ माङपाङ ज्यूहरूको चाहिँ यो धर्मशाला बनाइएको छ।
यो धर्मशाला अगाडि चाहिँ नि हामी यो विश्राम स्थल हुँदै हामी यहाँ पानी अगाडि व्यवस्था गर्दैछौँ। पानी व्यवस्था र पानी पिउँदै हामी चाहिँ अगाडि बढ्नेछौँ। फाइनल्ली हामी टेम्के डाँडा आइपुगेको अवस्था छ। टेम्के डाँडा मासतिर रहेको टेम्के टावर पनि हामी देखिरहेको छौँ। ल यस्तो छ वरिपरिको सुन्दर दृश्यहरू, डाँडा काँडा चौरहरू, सुन्दर रमणीय मनमोहक सुन्दर दृश्य तपाईँ हामी अवलोकन गर्दै र जानकारी लिँदै हामी अगाडि बढिरहेको छौँ। यो आजको भिडियो अत्यन्तै रोचक र जानकारीमूलक हुनेछ भन्दै हामी अगाडि बढ्यौँ है त। टेम्के डाँडामा हुस्सु लागेको छ। टेम्के डाँडासँगै अलिकति मुनतिर यो चिन्डो आकारको यो दह बनाइएको रहेछ, तर पानी चाहिँ छैन। तपाईँ पनि देख्न सक्छौँ, यो चिन्डो आकारको देख्नुहुन्छ। ल हेर्नुहोस् त, ठ्याक्कै चिन्डो आकारको छ। यो एउटा दह बनाइएको छ, बर्खामा चाहिँ पानी जम्छ भने बिचमा एउटा पोल छ, स्तम्भ तपाईँ हामी देख्न सक्छौँ, ढुङ्गाको स्तम्भ बनाइएको छ है, यस्तो किसिमको तपाईँ हामी देख्न सक्छौँ। यहाँ एउटा स्तम्भ देख्न सकिन्छ ढुङ्गाको, र वरिपरि यसरी यो चिन्डो आकारको चाहिँ वाबुक भनिन्छ राई भाषाबाट, यो चिन्डो आकारको आकृति बनाइएको छ। यस्तो किसिमको दृश्य देख्न सकिन्छ भने अलिकति मासतिर यो रामनवमीमा मेला लाग्छ भनिएको छ। टेम्के डाँडासँगै यहाँ एउटा देख्न सकिन्छ यस्तो किसिमको दृश्य। यो बर्खाको एकपल्ट मेला लाग्छ भनिएको छ। अब कुन दिन कहिले लाग्छ भन्ने कुरो चाहिँ यकिन गर्न सकिएन। हामी जाँदै गर्दाखेरि यस्तो किसिमको दृश्य देखियो, त्यसैले तपाईँहरू सामु यसरी प्रस्तुत गर्दैछु। यो दृश्य तपाईँ हामी देख्न सक्छौँ। चुलाहरू, ढुङ्गाको चुलाहरू छ यहाँ, विभिन्न खानेकुरोहरू पकाएर खाने गरिएको दृश्य देखियो र यस्तो किसिमको टहराहरू बनाइएको दृश्य देख्न सकिन्छ भने छाजनहरू निकालिसकिएको, ओत निकालिसकिएको अवस्था छ भने केवल खाली यो टहरा बनाइएको दृश्य मात्र देख्न सकिन्छ र यो वर्षको एकचोटि मेला लाग्छ भनिएको छ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी टेम्के डाँडामा आइपुगेको अवस्था छ। अब टेम्केमा रहेको टावर र त्यहाँ रहेको विभिन्न दृश्यहरू हामी अवलोकन गर्छौँ। ल यहाँ तपाईँ हामी देख्न सक्छौँ, यहाँ यस्तो राख्नुपर्ने रहेछ, ढुङ्गाहरू टिपेर यसरी बढाउँदै लानुपर्ने रहेछ, यसरी राख्ने चलन रहेछ। अनि यसरी म राख्दैछु, राखेँ मैले, अल्गो बनाएँ। यसरी नै आयु पनि बढोस्, देशमा शान्ति होस् र यो टेम्के डाँडाको पनि यसरी नै आयु बढोस्, यो यहाँका प्रकृतिहरूको आयु बढोस् भन्ने कुरा हो। देशमा शान्ति होस् र आयु स्वास्थ्य लाभ होस्, सबैको स्वास्थ्य लाभ होस्, देश विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ सबैको स्वास्थ्य लाभ होस् र यो टेम्के डाँडाको पनि यो प्रकृतिले बास गरोस् र सबैले साथ पाउन्। यहाँ आउने जति पनि दाजुभाइ दिदीबहिनीहरूको भलो होस् भन्ने उद्देश्यले चाहिँ मैले यहाँ ढुङ्गा राखेँ, एक तह भए पनि इँटा ढुङ्गा छाप्ने काम गरेँ। ल यो टेम्के यस्तो रहेछ है, टेम्के डाँडा। टेम्के डाँडामा रहेको यो टेम्के टावर यस्तो किसिमको छ भने यो अन्डरग्राउन्ड यस्तो किसिमको रहेछ। तपाईँ पनि देख्न सक्छौँ, अन्डरग्राउन्ड यसरी बनाइएको छ भने यहाँ चाहिँ यसरी जान सकिने रहेछ र विभिन्न ढोकाहरू रहेको देखिएको छ। यो ढोकाहरू यस्तो किसिमको छ भने यो ढोकाबाट यसरी चढेर माथि जान सकिने ठाउँ बनाइएको रहेछ भने टावर चढ्न चाहिँ माथिबाट पुल बनाइएको छ र यसरी हामी सिँढी चढेपछि यहाँ ढोका पनि देख्न सक्छौँ। यो ढोकाभित्र हल होला, ठुलो हल बनाइएको छ। अब हामी ओर्ल्यौँ। यसरी हामी यो अन्डरग्राउन्ड यस्तो बनाइएको रहेछ। यसभित्र के छ कसो छ यो चाहिँ मलाई पनि थाहा भएन, यस्तो किसिमको बनाइएको छ। यतापट्टिबाट पनि यस्तो किसिमको उस्तै प्रकृतिको भर्याङ बनाइएको छ र माथिबाट चाहिँ ढोका बनाइएको छ र यसभित्र चाहिँ यो गोलाकार आकारको भवनभित्र चाहिँ अन्डरग्राउन्डभित्र चाहिँ प्रवेश गर्न सकिने बाटो बनाइएको रहेछ है त साथीहरू। तलबाट यसरी अन्डरग्राउन्ड बनाइएको छ भने अन्डरग्राउन्डदेखि माथितिर यसरी टावर बनाइएको छ। यो गोलाकार आकारभित्रको यो एउटा भवन छ। यसभित्र एउटा हल रहेछ। हलभित्र के छ कसो छ यो चाहिँ बन्द भएको अवस्था छ भने यसरी हामी भर्याङ देख्छौँ। भर्याङ चढेपछि दुवैतर्फ ढोका रहेछ भने यो हलदेखि माथि र यो गोलाकार आकारको भवन माथि चाहिँ टावर रहेको छ। ल यस्तो किसिमको दृश्य हामी देखाउँदै फेरि हामी यसरी सिँढी भएर बाहिर निस्किन्छौँ र वरिपरिको दृश्य अवलोकन गर्छौँ है त। हामी यो ट्याम्के डाँडाको वरिपरि के कसो छ सम्पूर्ण दृश्यावलोकन हामी गर्छौँ र भ्रमण गर्छौँ। टेम्केमा रहेको टावर तपाईँ देख्न सक्छौँ। टुवालो लागेर अलिकति मधुरो देखिरहेको छ। कुहिरो मण्डल लागेको अवस्था छ। यो कुहिरो मण्डल भन्दा पनि टुवालो हो। ट्याम्के डाँडामा अहिले चाहिँ टुवालो लागेको हुनाले यहाँ वरिपरिको दृश्यावलोकन लिन चाहिँ अलिक कठिन परिरहेको अवस्था छ भने ट्याम्के टावर यस्तो किसिमको छ। ल तपाईँ पनि देख्न सक्छौँ। म यहाँ वरिपरि भ्रमण गरेँ है, अवलोकन गर्दैछु। यस्तो रहेछ टेम्के। टेम्केको चाहिँ नि यो वरिपरि यसरी ढुङ्गा चाहिँ नि चाङ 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 मिलाइएको छ। यसको पनि अर्थ हुनसक्छ। ल तपाईँ पनि देख्न सक्छौँ ठाउँ ठाउँमा यसरी बनाइएको छ भने ल यहाँ फोटो खिच्ने साथीभाइहरूको दाजुभाइ दिदीबहिनीहरूको पनि यसरी देख्न सकिन्छ है। टावर चाहिँ यस्तो किसिमको छ। यो जाने प्रवेशद्वार रहेछ।
अङ्कलले पनि यहाँ भ्लग खतरा बनाउँदै।
यसरी पुल बनाइएको छ भनेदेखि ल यता चाहिँ नयाँ फुलले स्वागत गरिएको छ।
यता चाहिँ नयाँ पुलले होइन, भलकमा हाम्रो पनि आउँछ अझ भलकमा।
कुन च्यानलमा आउँछ तपाईँ भ्लग?
ल हजुर हजुर, ल है हजुर, उहाँ पनि भ्लगरै हुनुहुँदो रहेछ।
तपाईँको कुन च्यानलमा आउँछ भ्लग? कुन च्यानलमा आउँछ अङ्कल?
म चाहिँ भर्खरको नयाँ हो, गोविन्द बहादुर राई।
च्यानलको नाम भन्नु। हजुर, च्यानल के छ तपाईँको?
गोविन्द बहादुर राई च्यानलको नाम गोविन्द बहादुर राई।
सब्सक्राइब आउँछ 6वटा हाम्रोबाट।
हजुर हजुर, हजुरको चाहिँ हजुरको च्यानलको नाम?
हजुर, मेरो च्यानल छैन, त्यसै बनाउने मात्र हो।
ए हजुर, ए ल हजुर, ल
खोइ
च्यानल छ तर राई मदन सर्च
भ्लगरै भ्लगर भेट
हजुर हजुर,
हान्नुहोस्।
पट्टि पनि
ल हजुर, हस् धन्यवाद, सबैको जय होस् है।
हस् अङ्कल, हस्। गोविन्द बहादुर
जय होस्।
गोविन्द बहादुर राई।
राई। ए
बहादुर चाहिँ
हजुर तपाईँलाई एउटा कुरा सोध्नु पर्यो।
राई राई पो भेट पर्छ। कुन राई हो तपाईँ?
हजुर यो अगाडिको मन्दिरको नाम के होला हजुर?
भर्खर चाहिँ हामी नयाँ, थाहा भएन हजुर, थाहा छैन, हामी पनि नयाँ पर्नु सबैजना।
नयाँ हो? हजुरहरू कसैलाई थाहा छैन?
तपाईँ पनि नयाँ पर्नु भयो कसो?
ए म पनि नयाँ हो कि, त्यही भएर सोधेको।
ए हस्। कहाँबाट म तपाईँ चाहिँ?
म चाहिँ यता दिप्साबाट आएको। हजुर दिप्सा भोजपुर हो, तर बसाइ चाहिँ बाहिर हो, यता अहिले चाहिँ कामै परेर आएको।
दिप्सा भोजपुर। ए हामी चाहिँ खोटाङ हलिसीबाट आएको है। ए हस्, ल भेट भएको खुसी लाग्यो ल अङ्कल, हस् धन्यवाद।
ल हस्, ल धन्यवाद है। हजुर हस् धन्यवाद। यस्तो रहेछ।
भ्लग चाहिँ खतरा बनाउँदो रहेछ है अङ्कल।
यो चाहिँ तलबाट चाहिँ यस्तो अन्डरग्राउन्ड देख्न सकिन्छ। यो हावा आउँदा चाहिँ तल लुक्ने ठाउँ पनि रहेछ, किनभने हावा आउँदाखेरि चाहिँ तपाईँको उडाउन सक्छ। तलपट्टि यसरी बसेर चाहिँ यो हावा चाहिँ जोगिन सक्छ र अब यो ओत लाग्ने ठाउँ पनि हो। यस्तो राम्रो रहेछ है, तपाईँ देख्न सक्छौँ। ट्याम्के डाँडा सम्पूर्ण तपाईँहरूले हेरिहाल्नुभयो। म यसरी वरिपरि घुमेर देखाउँदैछु। ल यस्तो छ ट्याम्के डाँडा। ल है, ट्याम्के डाँडाको सम्पूर्ण अवलोकन गर्दै, दृश्यावलोकन गर्दै यो ट्याम्के डाँडाको विषयमा म केही बोलिहाल्छु। यो ट्याम्के डाँडा हामी भोजपुर बजारबाट चाहिँ 50-55 किलोमिटरको एप्रोक्सिमेटली 50-55 किलोमिटर रहेको कुरा पनि सुनिएको छ, जनाइएको छ। अब एक्ज्याक्टली त थाहा भएन, तर 50 देखि 55 किलोमिटरको दूरी एप्रोक्सिमेटली अन्दाजी मैले भन्न चाहेँ। र यो समुद्र सतहबाट ट्याम्के डाँडा चाहिँ 3100 मिटरदेखि लिएर 3165 सम्म रहेको कुरा पनि सुनिएको छ, बुझिएको छ। ट्याम्के डाँडामा रहेको टावर चढ्नको लागि चाहिँ हामी यसरी वरिपरि यस्तो सुन्दर ब्लोक ओछ्याएको देख्न सकिन्छ भने यसरी यो पुल भएर जानुपर्ने रहेछ। यसरी पुल भएर चाहिँ नि हामी यो टेम्केको टावर हामी यसरी चढ्न सक्छौँ। ट्याम्के डाँडामा रहेको टावर सँगै उभिएर यो दृश्य लिइरहेको छु। हामी यो ट्याम्के डाँडाको वरिपरि भ्यू यसरी लिन सकिन्छ। टुवालो लागिरहेको छ, त्यसैले गर्दाखेरि पनि सुन्दर भ्यू लिन नसकिने अवस्थाले गर्दा तपाईँहरूलाई सुन्दर भ्यू देखाउन सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। तैपनि टेम्के डाँडाको वरिपरिको दृश्यावलोकन यसरी गर्न सकिन्छ, भ्रमण गर्न सकिन्छ र टेम्के डाँडामा रहेको टेम्के टावर यसरी देख्न सकिन्छ। ल है, यस्तो किसिमको सुन्दर टावर देख्न सकिन्छ भने यो टावरसँगै वरिपरिको दृश्य चाहिँ यसरी हामी देख्न सक्छौँ। ल यस्तो छ टेम्के डाँडा। यो स्थानबाट चाहिँ यो टेम्के डाँडाबाट चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। तर अहिले चाहिँ यो हेर्नुहोस् त, कुहिरो जस्तै टुवालो लागेको हुनाले चाहिँ यहाँबाट हिम श्रृङ्खलाहरू देख्न सकिँदैन र यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। हेर्नुहोस् त, ढुङ्गाको चाङ लगाइएको यसरी राख्न सकिन्छ, ढुङ्गाहरू यसरी राख्ने चलन छ, तपाईँ पनि देख्न सक्छौँ भने मैले पनि यहाँ ढुङ्गा राखेँ एउटा। ल यसरी त्रिशूलहरू ठडाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। र यो स्थान चाहिँ उहिले कपास खेती गर्दै आएको सुम्निमा पारुहाङले चाहिँ यो सिलिङचुङ डाँडा जाँदाखेरि चाहिँ टेम्केमा बास बसेको स्थान भनिएको छ। र उहिले उहिले यो स्थानमा पिता पुर्खाहरू धेरै वर्ष पहिले यो स्थान टेम्के र मयुङ शिकार खेल्ने स्थानको रूपमा पनि चिनिन्छ। र यस्तो ऐतिहासिक पर्यटकीय स्थल सुन्दर यो टेम्के डाँडाको दृश्यावलोकन यसरी गर्न सकिन्छ भने तपाईँ हामीले यहाँको सम्पूर्ण यो टेम्के डाँडामा रहेको मन्दिर र टेम्के टावर सँगै रहेको यतातिरको यो भाग अलिकति भिरालो छ तलतिर, तपाईँ पनि देख्न सक्छौँ। र यता टुवालहरू लागिरहेको अवस्था छ। यस्तो किसिमको यहाँ वरिपरिको दृश्य देख्न सकिन्छ। टेम्के डाँडा भ्रमण गर्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ विश्राम स्थल देख्न सकिन्छ भने टेम्के चोङ सांस्कृतिक तथा ऐतिहासिक स्थल भनिएको छ। र टेम्के डाँडाको उचाइ चाहिँ अल्टिच्युड 3010 मिटर भनिएको छ है साथीहरू। 3010 मिटर उचाइमा रहेको टेम्के चोङ हामी देख्न सक्छौँ भने यहाँनिर लेखिएको छ भुसुरी वाच्छापा छोछापा छाङछा खाम भनिएको छ। खुवालुङ तरेर भुसुरी वाच्छापा र छोछापा टेम्केमा आइपुगे। तीन दाजुभाइले टेम्के डाँडाको चारैतिर हेरेर आफूलाई मन परेको भूगोल छनौट गर्दा यही स्थान खाममा उभिएर पश्चिमतर्फ हेर्दै भुसुरीले लामाखु क्षेत्र र वाच्छापाले दिक्तेल क्षेत्र, छाङछाले टेम्के मयुङ क्षेत्रको भूगोल रोजेर बसोबास गरेका थिए। यसरी टेम्के छाङछा भुसुरी वाच्छापाको पुर्खाहरूको ऐतिहासिक भूगोल हो भनिएको छ। ल यस्तो किसिमको यो स्थानमा हामी टेम्के डाँडामा आइपुगेका छौँ।